खाइसके, देश बेचिसकेका छन्, बेचेर खाँदैछन् र पनि त्यो प्रश्नमा आउने पत्र मिडियाले कसैको पनि प्रश्न उठाएन। मिडियाले नेपालमा जहिले पनि एउटा सामान्य एउटा तपाईँको टेलिभिजनको एउटा अध्यक्षलाई पुलिसले अदालतबाट पक्राउ पुर्जी बनाएर ल्याएर अनुसन्धान गर्न पनि नमिल्ने हुन्छ र तपाईँ आफै भन्नुहोस्, उहाँलाई छुनै नमिल्ने हुन्छ, पत्रकारहरूलाई कसैले पनि छुनै नहुने, कसैले खोज्नै नहुने, कसैले बुझ्नै नहुने, मिल्छ? कुन कानुनमा छ तपाईँको? ल भन्नुहोस्।
अमेरिकी दूतावासदेखि लिएर सारा शक्ति लागेको छ नि त कान्तिपुरको पक्षमा।
होइन, यो केही पनि यो उहाँहरू एउटा जमात छ, उहाँहरूको टिम छ, यो देशलाई कसरी हुन्छ भड्खालामा हाल्ने, यो देशलाई कसरी हुन्छ सिद्धाउनुपर्छ भनेर लागेको एउटा जमात छ। त्यो जमात मात्र कान्तिपुरको पछाडि लाग्ने हो। कान्तिपुर को हो ल भन्नु त्यसो भए? को हो उहाँहरू? के उहाँहरूको बारेमा प्रश्न चिन्ह खडा गर्न पाइँदैन? उहाँहरूको बारेमा बोल्न पाइँदैन? उहाँहरूलाई छानबिन गर्न पाइँदैन? उहाँहरूलाई अनुसन्धान गर्न पाइँदैन? प्रहरीले त्यत्तिकै अनुसन्धान गरेको छ, अदालतबाट त्यत्तिकै पक्राउ पुर्जी दिएको छ न्यायाधीशले, दिन मिल्छ? यो देशमा कानुन मरेको छ, कानुन छैन। जसो मुखमा आए त्यही बोल्न पाइने, बोल्ने हो लोकतन्त्र आयो भन्दा बित्तिकै जथाभावी कसैले बोल्न पाइन्छ? पाइन्छ?
तपाईँले देख्नु भएको छैन आज संसदमा नेपाली काङ्ग्रेसले त खुल्लम खुला रूपमा कान्तिपुरको पक्षमा उभिएर सरकारले गलत गर्यो भनेर बोलिराखेको छ त।
अनुशासन हुँदैन मान्छेमा। त्यो त राइट कुरा हो त, त्यो त देखिएको छ, सबै जनताले देखिसकेका छन् त। एउटा मिडियाको एउटा संस्थाको पछाडि नेपाली काङ्ग्रेस जस्तो पार्टी, एउटा गरिबमय पार्टी तपाईँको राणादेखि लिएर राजासँग लडेको मान्छे अहिले एउटा पत्रकारको एउटा सामान्य अध्यक्ष, तपाईँ हामी जस्तै मान्छे उहाँलाई कुन हो? उहाँ एउटा एक नम्बर त पत्रकारिता पत्रकारै होइन, उहाँ त त्यो एउटा संस्थाको अध्यक्ष मात्र हो। उहाँ कसरी पत्रकार हुनुभयो? कसरी पत्रकार हुन्छ? टेलिभिजन चलाउँदा बित्तिकै तपाईँको उहाँ पत्रकार हुन्छ? उहाँ त एउटा सामान्य तपाईँ हामी जस्तै सामान्य मान्छे हो। उहाँले एउटा बिजनेस गर्नुभएको थियो, एउटा तपाईँको एउटा टेलिभिजन खोलेर बिजनेस गर्नुभएको, उहाँ कुनै ठुलो मान्छे हुँदै होइन। यहाँ त ठुलो बनाइयो जनताले, पहिलो जन बनाएर चुनेको पार्टीले आफ्नो एउटा अधिकार प्राप्त गर्न सक्दैन र आफ्नो पार्टी चलाउन सक्दैन भने अहिले आएर उहाँहरूले आएर एउटा टेलिभिजनको अध्यक्षको पछाडि लगाएर हिँड्नु भनेको त उहाँहरूको त त्यति हो त, उहाँहरू जानेकै त्यति रहेछ त, अब देखिहाल्यो त। त्यही विषयमा अब रवि लामिछानेले खोज्ने भयो, हामी अप्ठ्यारोमा पर्ने भयो भनेर सबैले आक्रमण गरे हो त। न त कसैले यो कसैको उहाँले केही खानु भएको त छैन। अनि कहाँ लेखाएको छ उहाँहरू त्यहाँ संसदमा बोल्न पाउने अनि रवि लामिछाने बोल्न नपाउने भन्ने कहीँ लेखाएको छ?
भनेपछि काङ्ग्रेस
त्यो भन्नुहोस्। नेपालको सबैभन्दा बढी भोट ल्याएर जितेको, चितवनबाट भोट ल्याएर जितेको गृहमन्त्री रवि लामिछाने त हो त। जनताले उहाँलाई सबभन्दा बढी विश्वास गरे हो त। अनि उहाँलाई बोल्नै नपाउने भन्ने कुरो कुन कानुनको कति नम्बर दफामा कति नम्बर कति खण्ड क ख कतिमा लेखाएको छ? ल हजुरले मलाई यसलाई पत्ता पारिदिनु पर्छ।
रवि लामिछानेको पछि यति बेला ऋषि धमला लागिराख्नु भएको छ, उहाँको राजीनामा माग्नु भएको छ, सिधै ठग भनेर बोलिराख्नु भएको छ।
होइन, ऋषि धमलाजी त एउटा भन्ने हो भने एउटा निम्न वर्गको मान्छे, तपाईँको धादिङको द्याङरुङमा जन्मेको मान्छे, किसानको छोरा हो, उहाँले सङ्घर्ष गरेर आउनुभयो, ठिकै छ त, आफ्नो ठाउँमा ठिक छ। तर एउटै फिल्डको मान्छेले एउटै मान्छेलाई त्यसरी गएर तपाईँको अर्को चितवनमा रविजीलाई चितवनमा पुलिसले समाएर लाँदा पनि मैले बोलाएर रविजी ऋषिजी त्यहाँ आउनुभएको थियो, ए तपाईँ एउटै फिल्डको मान्छे हो भनेर जसलाई जे पनि गर्न सक्छ, तपाईँहरू आउनुहोस्, यसलाई आवाज निकाल्नुहोस् भन्दा उहाँहरू पराज मैले गाली गर्दा जानुभयो भनेपछि त्यति त देख्नु भएको छ नि तपाईँले उहाँ बोल्न दिने कि नदिने त त्यहाँ कति दिन एक महिना दुई महिनासम्म तपाईँ संसद भयो भने ऊ भयो त्यहाँ उफ्रेको देख्नु भयो नि। त्यही हो, हामीले उहाँले त्यही गरेर पठाएको त्यहाँ, त्यस्तै गरौँ होला भने उहाँ जनताको काम गर्न जानुभयो कि एउटा व्यक्तिको पछि लाग्न जानुभएको उहाँ संसद भवनमा पठाएको जनताले ल भन्नुहोस् त। गरे मान्छे अहिले आएर तपाईँको सबैभन्दा बढी उहाँले खेती गर्नु भएको छ, उहाँलाई सबैभन्दा तनाव अहिले नेपालको तपाईँको मिडियामा नेताको पत्रकारभरिभन्दा सबभन्दा बढी विषयमा उहाँलाई तनाव भएको छ। अहिले ऋषिमा रवि लामिछाने गृहमन्त्री भएको हुनाले उहाँलाई सबभन्दा ठुलो तनाव छ।
किन त्यस्तो अवस्था आयो?
अब उहाँ त त्यो आफूले प्रकृति जमाउन नसक्ने स्थिति आयो। अब त्यही त मान्छेले अलिकति माथि जान लाग्यो भने हाम्रो नेपालीको बानी खुट्टा तान्ने बानी छ, तपाईँले राम्रो गर्न थाल्नु भने तपाईँको त्यही वरपर छिमेकी खुट्टा तान्ने बानी हुन्छ। अनि पेलेको पेले पेलेको पेले त्यो स्यालले कुखुरा लेखेर त्यहीँ लेखेर छ, लेखेर त पत्रकार पनि त्यहीँ खन्ने नि, पार्टीहरू पनि त्यहीँ खन्ने नि। अब यस्तो तरिकाले समाज कसरी परिवर्तन हुन्छ ल भन्नुहोस् त अलि सर। यसै तरिकाले उहाँ जानुभयो भने अब मै भन्ने कथा कथा बासा उता मिसिता पल्टिसक्यो भने उहाँ कुनै ठुलो कुरै होइन, तर उहाँ अलिकति सकिने वातावरण उहाँले बनाउनु पर्यो अलिकति।
वास्तवप्रति अलिकति आवेगपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि यसको पछाडि कारण के छ यहाँको विचारमा?
होइन, अब यस्तो छ अलि सर, यो के छ भन्नुहुन्छ भने किन अब मान्छेमा अलिकति अनुशासन भएन भने मान्छे जो जता गए पनि हुन्छ। मान्छेमा अलिकति अनुशासित हुनु पर्यो। मान्छेमा अनुशासन नहुँदा बित्तिकै मान्छे कुन ट्यागमा जाने, म कोसँग बोल्दैछु, म कसरी बोल्दैछु, त्यति कुरा पनि जानकारी नभइदिइसकेपछि मान्छे समाजलाई जसरी चले पनि हुन्छ, जसरी उठे पनि हुन्छ, नाङ्गै गरेर हिँडे पनि केही फरक पर्दैन।
मिडिया भनेको मिडियाले पिछडिएको वर्गलाई अगाडि ल्याउने, माथिको वर्गलाई बिचमा ल्याउने, सबैलाई समानतर लाने तरिकाले मिडियाले आफ्नो रोल गर्न सक्नुपर्छ। र अहिले हाल तपाईँको कान्तिपुर टेलिभिजनका अध्यक्षज्यू सरियालाई अब अहिले पुलिसले पौडेर तपाईँको अनुसन्धानमा राखेको छ। यस विषयमा हाम्रा प्राइम टाइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाज्यूले मैले सोद्धाखेरि उहाँले निकै पनि एकजना हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई बारम्बार तपाईँको पेलेको पेले, पेलेको पेले, गाली गरेको गरे, अब कहिले सहकारी भन्नुभएको छ, ठग भन्नुभएको छ, कहिले के ठग भन्नुभएको छ, कहिले के ठग भन्नुभएको छ। उहाँ पनि त्यही पेसाको मान्छे हो नि, उहाँ पनि एउटा पत्रकारिता गरेर आउनुभएको मान्छे हो। पत्रकारिता गरिसकेर एउटै फिल्डको मान्छेले एउटै फिल्डको मान्छेलाई त्यसरी पेल्दाखेरि मान्छेको व्यक्तिगत चरित्रमा उहाँले ठुलो हानि पुर्याउनु भएको छ। र अब तपाईँ कान्तिपुरको टेलिभिजनको अध्यक्षलाई पुलिसले अथवा अदालतबाट पकडा पुर्जी ल्याएर अनुसन्धान गर्दा पनि उहाँहरू अझै पनि तपाईँहरूले बलजबर्ती गर्नुभयो, उहाँलाई समाउनै हुन्न भन्ने कुरा जस्ता उहाँहरूले गर्नुभएको हुनाले मैले त्यसको एउटा खण्डन गरेको हुँ।
होइन, मैले अलिकति यो नबुझेको, कान्तिपुर पब्लिकेसनका अध्यक्ष पक्राउ पर्दा मिडिया हाउसप्रति हमला भएको हो कि होइन, तपाईँको विचारमा के लाग्छ?
उहाँहरूको होइन, केही पनि भएको हमला भएकै होइन। उहाँ त एउटा कान्तिपुर टेलिभिजनको अध्यक्ष मात्र, एउटा संस्थाको अध्यक्ष हो। उहाँलाई यत्रो इस्यु बनाउनु पर्ने जरुरतै छैन। जो कि यो देश बेचेर खाइसके, देश बेचिसकेका छन्, बेचेर खाँदैछन् पनि त्यो प्रश्नमा उहाँहरूले पत्र मिडियाले कसैको पनि प्रश्न उठाएन। मिडियाले नेपालमा जहिले पनि एउटा सामान्य एउटा तपाईँको टेलिभिजनको एउटा अध्यक्षलाई पुलिसले अदालतबाट पक्राउ पुर्जी बनाएर ल्याएर अनुसन्धान गर्न पनि नमिल्ने हुन्छ र तपाईँ आफै भन्नुहोस्, उहाँलाई छुनै नमिल्ने हुन्छ, पत्रकारहरूलाई कसैले पनि छुनै नहुने, कसैले खोज्नै नहुने, कसैले बुझ्नै नहुने, मिल्छ? कुन कानुनमा छ तपाईँको? ल भन्नुहोस्, यदि मिडियालाई छुनै हुन्न, पत्रकारहरूलाई समाउनै हुन्न, उहाँहरूबारे इन्क्वायरी गर्नै हुन्न भन्ने कुरा कुन कानुनमा छ? तपाईँले मलाई यसको जानकारी दिनुहोस् ल, बताउनुहोस् मलाई कुन कानुनको कुन।
त्यही त आज यो देशको अवस्था किन यस्तो भयो? ठुल्ठुला ब्याङ्क हाउसका मिडियाहरूदेखि लिएर तपाईँको चाहिँ अमेरिकी दूतावासदेखि लिएर सारा शक्ति लागेको छ नि त कान्तिपुरको पक्षमा।
होइन, यो देशको अवस्था त यस्तै गरी भएको होइन। यो केही पनि यो उहाँहरू एउटा जमात छ, उहाँहरूको टिम छ, यो देशलाई कसरी हुन्छ भड्खालामा हाल्ने, यो देशलाई कसरी हुन्छ सिद्धाउनुपर्छ भनेर लागेको जमात छ। त्यो जमात मात्र कान्तिपुरको पछाडि लाग्ने हो। कान्तिपुर को हो ल भन्नु त्यसो भए? को हो उहाँहरू? के उहाँहरूको बारेमा प्रश्न चिन्ह खडा गर्न पाइँदैन? उहाँहरूको बारेमा बोल्न पाइँदैन? उहाँहरूलाई छानबिन गर्न पाइँदैन? उहाँहरूलाई अनुसन्धान गर्न पाइँदैन? प्रहरीले त्यत्तिकै अनुसन्धान गरेको छ, अदालतबाट त्यत्तिकै पक्राउ बुझिदिएको छ न्यायाधीशले, दिन मिल्छ? यो देशमा कानुन मरेको छ, कानुन छैन। जसो मुखमा आयो त्यही बोल्न पाइने, बोल्ने हो। लोकतन्त्र आयो भन्दा बित्तिकै जथाभावी कसैले बोल्न पाइन्छ? पाइन्छ?
तपाईँले देख्नु भएको छैन आज संसदमा नेपाली काङ्ग्रेसले त खुल्लम खुल्ला रूपमा कान्तिपुरको पक्षमा उभिएर सरकारले गलत गर्यो भनेर बोलिराखेको छ त।
अनुशासन हुँदैन मान्छेमा। त्यो त राइट कुरा हो त, त्यो त देखिएको छ, सबै जनताले देखिसकेका छन् त। एउटा मिडियाको एउटा संस्थाको पछाडि नेपाली काङ्ग्रेस जस्तो पार्टी, एउटा गरिबमय पार्टी, तपाईँको राणादेखि लिएर राजासम्म लडेको मान्छे, अहिले एउटा पत्रकारको एउटा सामान्य अध्यक्ष, तपाईँ हामी जस्तै मान्छे उहाँलाई कुन हो? उहाँ एउटा एक नम्बर त पत्रकारिता पत्रकारै होइन, उहाँ त त्यो एउटा संस्थाको अध्यक्ष मात्र हो। उहाँ कसरी पत्रकार हुनुभयो? कसरी पत्रकार हुन्छ? टेलिभिजन चलाउँदा बित्तिकै तपाईँको उहाँ पत्रकार हुन्छ? उहाँ त एउटा सामान्य तपाईँ हामी जस्तै सामान्य मान्छे हो। उहाँले एउटा बिजनेस गर्नुभएको थियो, एउटा तपाईँको एउटा टेलिभिजन खोलेर बिजनेस गर्नुभएको। उहाँ कुनै ठुलो मान्छे हुँदै होइन। यहाँ त ठुलो बनाइयो, यहाँ त पार्टीले उहाँलाई ठुलो बनाउनु भयो।
तपाईँ ठ्याक्कै खुलाइदिनु पर्यो कि अहिले चाहिँ तपाईँको कीर्ति नागरिकता प्रकरणमा पक्राउ पर्नुभएको छ, तर मिडिया हाउसप्रति हमला भयो, प्रेस स्वतन्त्रमाथि हमला भयो भनेर उहाँहरू किन लागिराख्नु भएको छ? खास यसको पछाडि के छ कारण?
होइन उहाँहरूको होइन होला नि त, उहाँहरू केही न केही रहस्य छ नि त। उहाँहरूले केही गुदो चाट्नु भयो होला, नचाटेको भए त्यसरी लाग्छ मान्छे? एउटा व्यक्तिको पछाडि राज्य लाग्छ, सबै लाग्न मिल्छ? के छ त्यो? केही न केही रहस्य गरेर नै मान्छे उहाँको पछाडि लागेको छ। पुलिसले समाउनु पाएको थिएन तपाईँको नेताहरू गएर सबैको उहाँको तपाईँको कान्तिपुरको हलमा गएर मिटिङ गर्नु भएको छ उहाँहरूले। हामीले पनि त बुझेको छौँ नि त, यहाँ के बुझ्दै नबुझ्ने उहाँहरूको मात्र देश हो यो, अरू बोल्न पाइँदैन, जे गर्दै हुन्छ गर्न पाइँदैन। के गरेको छ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले के गर्नु भएको छ ल भन्नुहोस्?
यति बेला त भनिन्छ नि बाहिर हल्ला त के छ, तपाईँले हेर्नु भएको छ हल्ला चाहिँ यो देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीले व्यक्तिगत ऋषि साधनाको लागि कैलाश सिरोहियालाई पक्राउ गरे भनेर बाहिर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती फैलाइएको छ।
उहाँले कस्तो खालको देखाउनु भएको छ? होइन, उहाँहरूको एउटा भरम मात्र हेर्नु कसरी हुन्छ गिराउने, त्यो देशको प्रधानमन्त्रीलाई कसरी कमजोरी बनाउने, गृहमन्त्रीलाई कसरी कमजोरी बनाउने, अहिलेको सरकारलाई कसरी कमजोरी बनाउने भनेर उहाँ लाग्नु भएको छ। उहाँहरू सफल हुँदै हुनुहुन्न, त्यो कुरा भन्नुहोस्। उहाँहरूमा इमान्दारी छैन। अरे नेपाली जनताले त नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएर पठाएकै हो त, पठाएको होइन भने तपाईँले भन्नुहोस् न, त्यसो भए जनताले विश्वास उहाँहरूलाई गरेको,
होइन, सबभन्दा ठुलो दल हो यति बेला नेपाली काङ्ग्रेस।
उहाँहरूले आफूले पाएको जन्मको उहाँहरूले आफूलाई रक्षा गर्न सक्नुहुन्न भने नेपाली काङ्ग्रेस कहाँ किन कुद्नु परेको छ?
उहाँहरू किन त्यहाँ कुद्नु परेको छ भन्नु? जनताले पहिलो चरण बनाएर चुनेको पार्टीले आफ्नो एउटा अधिकार प्राप्त गर्न सक्दैन र आफ्नो पार्टी चलाउन सक्दैन भने अहिले आएर उहाँहरूले आएर एउटा टेलिभिजनको अध्यक्षको पछाडि लगाएर हिँड्नु भनेको त उहाँहरूको त त्यति हो त, उहाँहरू जानेकै त्यति रहेछ त, अब देखिहाल्यो त। उहाँहरू त राणादेखि लिएर लालसम्म लड्या मान्छे देखिहाल्यो त, उहाँहरूको सबै सर्ल छुट्न भएन। अब एउटा व्यक्ति ल को हो त्यो रवि लामिछाने भनेको सामान्य एउटा मजदुर जस्तै मान्छे हो, तपाईँ हामी जस्तै मजदुर मान्छे त्यो ठाउँमा भोलि तपाईँ जान सक्नुहुन्छ, म पनि जान सक्छु। उहाँ त मजदुर हो, एउटा मजदुरको पछाडि रवि लामिछानेले कसैको के खानुभएको छ? त्यसो भए चारैतिर आक्रमण गर्नु पऱ्यो।
होइन, तपाईँको यो
कानुन छैन, अदालतमा लगेर सबै अदालतमा लगेर मुद्दा दायर गरे हुन्न, उहाँ दोषी भए कानुनले छोड्दैन, लगेर कानुनभन्दा माथि न हजुर छ न म छु, कोही पनि छैन। उहाँ दोषी भए ल अन्त अब उहाँहरू अहिले न्यायपालिका, अहिले नेपाली कहाँ छ न्यायपालिका, उहाँहरूले जे बोल्यो त्यही हुने हो। उहाँहरूले यसलाई कारवाही गर्नुपर्छ भने हुने, यसलाई गर्नु हुने कुन कानुनमा छ तपाईँको त्यहाँ आएर बोल्न दिनुहुन्न भनेको कहाँ लेखाएको छ ल भन्नुहोस्? जे पाए त्यही बोलिदिने
आज एउटा व्यक्ति पक्राउ पर्दा यत्रो शक्ति किन लागेको छ त्यसको प्रति? सामान्य जनता र एउटा जस्तोसुकै शक्तिमा भएको व्यक्तिलाई पनि कानुन एउटै हुनुपर्ने होइन र?
होइन। होइन, उहाँहरू त सबैको देखाएको छ त। अहिले हजुरले पनि मोटामोटी बुझिसक्नु भएको छ देश कसरी गुज्रिरहेको छ, देश भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। हेर्नुहोस्, अब त्यही विषयमा अब रवि लामिछानेले गजुल्ने भयो, हामी अप्ठ्यारोमा पर्ने भयौँ भनेर सबैले आक्रमण गरे हो। तर त कसैले उसो कसैको उहाँले केही खानु भएको त छैन।
भनेपछि काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका सांसद, पूर्व मन्त्रीहरू नै अब त्यही विभिन्न प्रकरणमा पक्राउ पर्छ भन्ने डरले नै हो त यो अहिलेको यो जुन किसिमको व्यवहार देखाउनु भएको छ नि उहाँहरूले।
अनि एउटा व्यक्ति होइन, 100% त्यही हो त। नत्र भने त अलिक तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँ किन डराउनु परेको छ, मैले गल्ती म किन डराउनु परेको छ त? तपाईँ सोध्छ त म सोध्छ भने त जसले जे गरे पनि के हुन्छ? जहाँनिर तपाईँको कमी कमजोरी हुन्छ त्यहाँनिर प्रश्न चिन्ह खडा गर्दा मान्छे आफै आफ बाहिर निस्किन्छ। उही चोरले खुट्टो निकाल भन्दा पहिले निकाल्थ्यो भने चाहिँ उहाँहरूले गल्ती गर्नुभएको छ त, अनि उहाँहरू नआत्तिएर त्यहाँ आक्रमण नगरेर कहाँ लेखाएको छ उहाँहरू त्यहाँ संसदमा बोल्न पाउने अनि रवि लामिछाने बोल्न नपाउने भन्ने कहीँ लेखाएको छ? त्यो भन्नुहोस्। नेपालको सबैभन्दा बढी भोट ल्याएर जितेको, चितवनबाट भोट ल्याएर जितेको गृहमन्त्री रवि लामिछाने त हो त। जनताले उहाँलाई सबभन्दा बढी विश्वास गरे हो त। अनि उहाँलाई बोल्नै नपाउने भन्ने कुरो कुन कानुनको कति नम्बर दफामा कति नम्बर कति खण्ड क ख कतिमा लेखाएको छ? ल हजुरले मलाई यसलाई पत्ता पारिदिनु पर्यो।
होइन, बोल्न त पाउनुपर्छ सबै, त्यो त अधिकारकै कुरा हो नि।
देख्यौ त, देख्नु भएको छ नि तपाईँले उहाँ बोल्न दिने कि नदिने? त्यहाँ कति दिन एक महिना दुई महिनासम्म तपाईँ संसद भयो भने ऊ भयो त्यहाँ उफ्रेको देख्नु होला नि। त्यही हो, हामीले उहाँहरूले त्यही गरेर पठाएको त्यहाँ। त्यस्तै गर्नु होला भने उहाँ जनताको काम गर्न जानुभयो कि एउटा व्यक्तिको पछि लाग्न जानुभएको उहाँ संसद भवनमा पठाएको जनताले ल भन्नुहोस् त। उहाँहरूले त्यहाँ संसद भवनमा गएर आफ्नो रोमित देखाउन पठाएको हो।
जनताको काम गर्नु पर्यो। अब अर्को विषयवस्तुतिर जाउँ। यति बेला प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला उहाँ निकै तात्तिनु भएको छ, उहाँलाई निद्रा पनि लागेको छैन यति बेला जहाँसम्म लाग्छ। उहाँका प्रतिक्रियाहरू हामीले सुनिराखेका छौँ। तपाईँले त्यसको प्रतिकार पनि गर्नुभएको छ, जवाफ पनि दिनुभएको छ। र रवि लामिछानेको पछि यति बेला ऋषि धमला लागिराख्नु भएको छ, उहाँको राजीनामा माग्नु भएको छ, सिधै ठग भनेर बोलिराख्नु भएको छ।
होइन, ऋषि धमलाजी त एउटा भन्ने हो भने एउटा निम्न वर्गको मान्छे, तपाईँको धादिङको ज्याङरुङमा जन्मेको मान्छे, किसानको छोरा हो। उहाँले सङ्घर्ष गरेर आउनुभयो, ठिकै छ त, आफ्नो ठिक छ। तर एउटै फिल्डको मान्छेले एउटै मान्छेलाई त्यसरी गएर तपाईँको अर्को चितवनमा रविजीलाई चितवनमा पुलिसले समाएर लाँदा पनि मैले बोलाएर रविजी ऋषिजी त्यहाँ आउनुभएको थियो, ए तपाईँ एउटै फिल्डको मान्छे हो भनेर जसलाई जे पनि गर्न सक्छ, तपाईँहरू आउनुहोस्, यसलाई आवाज निकाल्नुहोस् भन्दा उहाँहरू पराज मैले गाली गर्दा जानुभयो। भनेपछि त्यतिसम्म गरे मान्छे अहिले आएर तपाईँको सबैभन्दा बढी उहाँले क्षति गर्नु भएको छ। उहाँलाई सबैभन्दा तनाव अहिले नेपालको तपाईँको मिडियामा नेत्राको पत्रकारभरि सबभन्दा बढी ऋषि धमलालाई तनाव भएको छ। अहिले ऋषि रवि लामिछाने गृहमन्त्री भएको हुनाले उहाँलाई सबभन्दा ठुलो तनाव छ।
किन त्यस्तो अवस्था आयो?
अब उहाँ त त्यही आफूले प्रभुत्व जमाउन नसक्ने स्थिति आयो। अब त्यही त मान्छेले अलिकति माथि जान लाग्यो भने हाम्रो नेपालीको बानी खुट्टा तान्ने बानी छ, तपाईँले राम्रो गर्न थाल्नु भने तपाईँको त्यही वरपर छिमेकी खुट्टा तान्ने बानी हुन्छ। यहीबाट त हाम्रो समाज बिग्रिया त सर। अब उपाय केही पनि छैन, सबै बेरोजगारी, युवाहरू सबै बेरोजगारी, अब के गर्नु होला भन्नुहोस् त? उपाय नभएपछि के गर्नु त? त्यही काम केही पनि छैन। अनि उसले उसलाई विरोध गर्ने, उसले उसलाई विरोध गर्ने, उसले उसलाई गाली गर्ने। अब त्यो त उहाँहरू त्यही पाठ सिक्नु के गर्नु त? अनि हामीले त एउटा बुढापाका उखान छ नि त, सक्नुहुन्छ भने सपार्नु, नसक्ने भने नबेगर भने उखानै छ त। हाम्रो त्यस्तो लाग्दैन। अब तपाईँले राम्रो गर्नु थाल्नुभयो भने भोलिबाट समाजले तपाईँको खुट्टा तार्न सक्छ। त्यही प्रविधि त हाम्रो ऋषि धमलाजी हो त। नकर कराएको पराए जाति दिन रातभरि उहाँ सुत्नुहुन्न ऋषिजी अहिले त।
अरे धमला,
हेर्नुहोस्, उहाँलाई निद्रा लाग्न छोडिसक्यो। रवि लामिछाने गृह त उपप्रधानमन्त्री भइसक्यो, निद्रा लाग्न छोड्यो, मलाई निद्रा लाग्न सक्दैन भन्न थाल्नुभयो भने
अनि तपाईँ र धमला बिच त राम्रो सम्बन्ध छ भन्ने सुनिन्छ नि।
होइन, व्यक्तिगत त हाम्रो राम्रै छ, व्यक्तिगत उहाँको राम्रो छ, तर उहाँको त्यो चरित्र, उहाँले जुन चरित्र देखाउनुहुन्छ बेला बेलामा तपाईँको चरित्र देखाउनुहुन्छ, अनि त्यसप्रति मेरो अलिकति चित्त बुझ्दैन। कमसेकम राम्रो कुरालाई सपोर्ट गर्नु पऱ्यो, नराम्रो चिजलाई ए तपाईँ गलत बाटो हिँड्दै हुनुहुन्छ भनेर सम्झाउन सक्ने खुबी हुनु पऱ्यो नि त मान्छेमा।
अनि पेलेको पेले पेलेको पेले त्यो स्यालले कुखुराले लेखेर त्यहाँ लेखेर छ, लेखेर त पत्रकार पनि त्यहीँ खन्ने नि, पार्टीहरू पनि त्यहीँ खन्ने नि। अब यस्तो तरिकाले समाज कसरी परिवर्तन हुन्छ ल भन्नुहोस् त अलि सर।
त्यो त अब ठ्याक्कै तपाईँले खुलाइदिनु पर्यो के धमला अहिले निकै आत्तिनु भएको छ। यति बेला धमलाको एउटा प्रकरण, एउटा ठग प्रकरण भनेर पनि आरोप लागेको छ नि, तपाईँले हेर्नुभयो कि नि त्यो भिडियो दिउ पोस्टमा आएको छ। धमलाले 8.5 लाख चाहिँ लगेको विदेश पठाउँछु भनेर एउटा अडियो आएको छ। यो अडियो प्रकरण सम्बन्धी पक्कै पनि उहाँ यहाँ तपाईँ जानकार हुनुहुन्छ होला जहाँसम्म लाग्छ।
अब यसलाई मैले पनि त्यही भिडियो हेरेको हुँ। अब मैले खासै भिडियोलाई मैले विश्वास पनि गर्दिनँ। अब उहाँहरूको आन्तरिक कुरो होला। अब त्यतिको आएर बोलिसकेपछि तिनी मान्छे बोल्ने मान्छे पनि कतिको जिम्मेवारी हुनुहुन्छ भन्ने कुरा उहाँहरूले जान्ने कुरा हो। व्यवहार भनेको तपाईँको पनि हुनसक्छ, व्यक्तिगत मेरो पनि हुनसक्छ, तर व्यक्तिगत व्यवहारलाई ल्याएर तपाईँको राष्ट्रिय इस्यु बनाएर व्यक्तिगत इस्यु बनाएर समाजमा अलिकति मान्छेको व्यक्ति चरित्र गर्नु त गलत हो, समाजको लागि त बडा गलत हो। हेर्नुहोस्, त्यसले नराम्रो परिस्थिति ल्याउँछ मान्छेलाई, भोलि आत्महत्या गर्ने स्थिति आउन सक्छ, तपाईँको अनेक स्थिति आउन सक्छ, घर परिवार बिग्रिन सक्छ एकजना व्यक्तिले गर्दा। ठिक छ, उहाँ अब बिहान मैले च्यास्स उहाँको भिडियो हेरेको थिएँ, भिडियो हेर्दाखेरि फलाना फलाना मान्छेले ऋषि धमलाले यसो गर्नुभयो भनेर भन्नुभएको थियो। अब कता कता सुन्दाखेरि मिलाइ पनि सक्नु अरे भन्ने सुनेको छु। अब मैले नदेखेका कुराहरू, आँखाले नदेखेका, कानले अड्याएर नसुनेका कुराहरूलाई मैले फ्याट्टै विश्वास गर्न पनि मिल्दैन ओलीजी। त्यसले गर्दाखेरि ठिक छ, यस्ता कुराहरू समाजमा आउनु हुँदैन। व्यवहार तपाईँको पनि छ, मेरो पनि छ, तर व्यवहार भयो भन्दा बित्तिकै मान्छेहरू अहिले उच्छृङ्खल भइसक्यो। हामी सबै बेरोजगारी भयौँ। बेरोजगारीको कारणले गर्दा समाजमा विचित्र फैलिने, समाज कतातिर लागिरहेछ, कतातिर जाने, कसैले कसैलाई नटेर्ने, यो कारणले गर्दा हामी बेरोजगारीको कारणले गर्दाखेरि यो समाज, हाम्रो समाज धेरै बिग्रिएको छ। अब यो नेपाली जनतालाई अलिकति चेन्ज गर्नको लागि यति सजिलो छैन। हेर्नुहोस्, हामीमा अनुशासन पनि छैन, मर्यादा क्रम पनि छैन, तपाईँको स्नेह पनि छैन, कि हराउँदै गएको थियो। हेर्नुहोस्, हामीसँग धर्म पनि छैन अहिले। हामी कसैले पनि धर्म गर्न छोड्यौँ। अब हाम्रा बाउ बाजेहरू, बुढापाका मान्छेहरू पहिला कति धर्म गर्नुहुन्थ्यो, कति अनुशासन हुनुहुन्थ्यो, कति सहयोगी भावना थियो। अहिले समाजमा त्यो हटा अहिले हेर्नुहोस्, कसले हटायो भन्दा अहिले राजनीतिक दलले हटाउनु भएको छ।
होइन, अब म अलिकति के जोड्छु भने तपाईँ नजिकबाट चिन्नुहुन्छ, उहाँको व्यक्तिगत व्यक्तित्व हेर्दाखेरि उहाँ चाहिँ ठग जस्तो हो, ठग जस्तो लाग्छ यहाँलाई?
अब व्यक्तिगत तरिकाले चाहिँ म त्यसरी जान पनि मिल्दैन र म त्यसरी नजिक अब त्यो तरिकामा म सँग त मेरो साथी हो, म सिधो साथीभाइ हो, कहिले आउने जाने हुन्छ, त्यसमा ठुलो कुरो होइन, हाइहल्लो गरिन्छ।
तपाईँले सङ्गत गर्नुभएको छ नि।
तर अब त्यो विषयमा अगाडि हेर्दा त मलाई राम्रो लाग्छ। तर अहिले उहाँ त्यो कसरी त्यसरी चम्किनु भएको छ, मैले उहाँले के सपना देख्नु भएको छ त उहाँले जाने कुराहरू हो। तर उहाँले यस्तो गलत परिस्थितिभित्र उहाँ लाग्नु भएको छ, उहाँले कुनै व्यक्तिको चरित्र हत्यातिर उहाँ त्यसरी आक्रमण गरेर लाग्ने उहाँको सोच विचार छ भने यसले उहाँलाई पनि भोलि हानि, ठुलो हानि गर्न सक्छ। उहाँ अलिकति उच्छृङ्खल भएको छ, उहाँहरूले सोचिन पर्छ। हेर्नुहोस्, नसोचिकन उहाँले उता आउनु, यसै तरिकाले उहाँ जानुभयो भने अब मै भन्ने कस्ता कस्ता बादशाह उता मिसिँदा पल्टिसक्यो भने उहाँ कुनै ठुलो कुरै होइन। हेर्नुहोस्, तर उहाँ अलिकति सोचिने वातावरण उहाँले बनाउनु पर्यो अलिअलि।
रासोपप्रति ऋषि धमलाको किन आग्रह पूर्वाग्रह भइराखेको छ? पहिला सपोर्ट गरेको जस्तो पनि देखिन्थ्यो, यति बेला झन् समयक्रम अगाडि बढ्दै जाँदा बढ्दै जाँदा पछि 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 हुँदै जाँदा त तपाईँको झन् रासोप्रति अलिकति आवेगपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि यसको पछाडि कारण के छ यहाँको विचारमा?
होइन होइन, अब यस्तो यस्तो छ अलि सर, यो के छ भन्नुहुन्छ भने किन अब मान्छेमा अलिकति अनुशासन भएन भने मान्छे जो जता गए पनि हुन्छ। मान्छेमा अलिकति अनुशासित हुनु पर्यो। मान्छेमा अनुशासन नहुँदा बित्तिकै मान्छे कुन ट्यागमा जाने, म कोसँग बोल्दैछु, म कसरी बोल्दैछु, त्यति कुरा पनि जानकारी नभइदिइसकेपछि मान्छे समाजमा जसरी चले पनि हुन्छ, जसरी उठे पनि हुन्छ, नाङ्गै गरेर हिँडे पनि केही फरक पर्दैन। तर उहाँ जतिको मान्छे अहिले नेपालमा जहाँसुकै भने ऋषि धमलालाई चिन्ने मान्छे नचिन्ने मान्छे कमै होला नि, बढी चिन्ने मान्छेहरू छन्। अब त्यसले गर्दाखेरि उहाँले जनताले जसरी चिन्नु भएको छ उहाँ त्यो कायम राख्न सक्नु पर्यो। उहाँले आफ्नो इज्जत कायम गरेर लान सक्नु पर्यो, आफ्नो पहिचान कायम गरेर लान सक्नु पर्यो। त्यसले गर्दाखेरि उहाँ अलिक कसरी यो उत्रिनु भएको छ, यसले अलिकति उहाँ बिर्नु भएको छ। हेर्नुहोस्, जब उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतितिर लाग्नु भएको छ, उहाँको बहुत उहाँले एकदम जरो गाडेर जरैदेखि उफ्रिनु लाग्नु भएको छ। उहाँले आफ्नो आफ्नो खुट्टामा आफै पनि जरो हान्नु भएको छ। हेर्नुहोस्, उहाँले एक दिन धोका पाउनु भएन।
सफल हुनुहुन्छ उहाँ? यो मामिलामा सफल हुनुहुन्छ उहाँ?
अब सफल हुनुहुन्न। हेर्नुहोस्, उहाँ सफल हुँदै हुनुहुन्न, लास्टमा मासु मासु भ्याउत हुनुहुन्छ हाम्रो ऋषिजी। ऋषिजी सोचिनु भएन भने उहाँले आफै धोका पाउनुहुन्छ। हेर्नुहोस्, सत्य हो त्यो, यो सृष्टि भगवान्को सृष्टि हो, यहाँ सत्य हो, त्यो सत्य हुन्छ। उहाँले अझै पनि त्यही तरिकाले जानुभयो भने उहाँ आफै असफल हो। नेपालको सबैभन्दा कामै नलाग्ने पत्रकारमा उहाँ निक्लिनुहुन्छ र ऋषिजी, उहाँले यो कुरा एकदम मनन गर्न सक्नु पर्यो।
भनेपछि रासोपा लगायत तपाईँहरूको माग भनेको यति बेलाका प्रतिक्रियाहरू ऋषि धमलाले रोक्नुपर्छ, यस्तो अभिव्यक्ति दिनु हुँदैन भन्ने कुरा हो।
ऋषि धमलाले मात्र होइन, जति पनि अहिले आउनु भएको छ, उच्छृङ्खलको कुराहरू गर्नु भएको छ, समाजलाई विकृति फैलाउनु भएको छ उहाँहरूले। उहाँले व्यक्ति अहिले व्यक्तिलाई हामीले राम्रो गरेका थियौँ भनेर भन्नु होला, यसले अरू अरू जनतालाई पनि विकृति फैलाएको छ, उहाँहरूको अनुशासन छैन।
अनुशासन हुन्छ, अनुशासन भएको मान्छे त्यसरी उत्रिँदैन। मान्छेमा कमी कमजोरी हजुरमा पनि छ, ममा पनि छ। हामीले नजाने मान्छेले जान्ने मान्छेसँग सोध्न पऱ्यो, जाने मान्छेले नजानेलाई सोध्न बुझ्न सक्नु पऱ्यो। उहाँहरूले अहिले हामी राम्रो गर्छु भनेको छ, उहाँहरू आफै पतन हुँदै जाने हो। समाज त्यसरी चल्छ, यसरी चल्छ। ल तपाईँ आफै भन्नुहोस्, कसरी चल्न सक्नुहुन्छ तपाईँ समाज यस तरिकाले? तपाईँ कसरी चलाउन सक्नुहुन्छ भोलिबाट? ल भन्नुहोस् त, यसरी चल्ने हो, यसरी उफ्रिने हो? लाज लाग्नु पर्दैन उहाँहरूलाई। जे आयो मुखमा जे आयो त्यही बोलिदिने, जे सोच्यो त्यही बोलिदिने, जे गरिदिनु हुन्छ। यहाँ लोकतन्त्र आयो भन्ने बित्तिकै छारातन्त्र हो यो। जे गर्न पाइन्छ, अनुशासन हुँदैन मान्छेमा, मर्यादा गरम हुँदैन, मान्छेमा शिष्टता हुँदैन। मान्छे ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, त्यो समाज कसरी चल्छ? यस्तो तरिकाले समाज अगाडि बढ्यो भने यो समाज परिवर्तन कसरी हुन्छ अलिकति ल भन्नुहोस् त मलाई।
त्यो त उहाँहरू आफ्नो अडान, आफ्नो जुन अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूले निरन्तर त्यही अभिव्यक्ति दिइराख्ने, त तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यस्तो अवस्था आयो भने?
होइन ठिक छ, उहाँहरू अब कराउने मुखलाई त कसले छेक्न सक्छ त अलि दियो, अब कराउन दिउँ, ठिक छ। आफै थाहा हुन्छ, अब आफै गलत बाटो लागेको छ, आफै थाहा हुन्छ, आफै गलत बाटो रोज्नु भएको छ त अनि के गर्नु भन्नु त? जनताले त चिनाएको नि त। जनताले रवि रामजानीको हैसियत के छ भने पनि चिनाएका छन्, ऋषि धमलाको हैसियत के हो भने पनि चिनाएका छन्, पार्टीहरूको कुन पार्टीको के हैसियत छ भने पनि जनताले चिनिसकेका छन् त। अब पनि जनताले कुरो बुझेन भने यति दुःख पाउँछन् नेपाली जनताले, हेर्दैन ल। एक दिन झोला बोकेर रुँदै निस्किन आएन भने थुक्क भन्नु ल मलाई। ल यही तरिकाले नेपाल चल्ने हो भने बुझ्नुभयो नि, रुने रोएर झोला बोकेर खालि झोला बोकेर हिँड्ने दिन आएन भने थुक्क मलाई भन्नु होला, ल भन्थ्यो भन्नु होला। यो रेकर्ड गरेर आउनुहोस्। एक दिन यही तरिकाले नेताहरू चल्ने, समाज यही तरिकाले चल्ने हो भने एक दिन हामी नेपाली, तपाईँ हामी झोला बोकेर रुँदै रुँदै खान्दा पार हिँड्ने दिन आउँछ, अहिले हेर्दै जानु होला।
अब हामी अन्तिममा छौँ। रासपा लगायत माओवादी, नेकपा एमाले को एउटा सत्ता छ यति बेला। यो सरकारले राम्रो काम गर्छ तपाईँलाई विश्वास छ? तपाईँ त एउटा रासपाको एउटा सल्लाहकार पनि हो लुम्बिनी प्रदेशको, होइन?
होइन
यहाँलाई कस्तो लाग्छ अहिले सरकारले गरेका काम कारबाहीहरू कस्तो लागिरहेछ?
होइन, अब उहाँहरूले सत्ताको लागि भन्दा पनि हामीले जनताको लागि कसरी उत्रिने, जनताको लागि हामीले के गर्नुपर्छ, देशलाई कसरी बनाउनु पर्छ त्यो सोच्न जानु पर्यो। उहाँ छोडिदिनुहोस्, उहाँहरूलाई कुर्सी चाहिएको छ भने जसरी चले पनि भयो होइन, हामी जनताको काम गर्न हामीलाई जनताले छानेर पठाउनु भएको छ। अब हामी यी लोभ लालच यी दाबी विभिन्न गर्नुभन्दा पनि अब हामीले समाजलाई परिवर्तन गरौँ, देशलाई बनाऊँ भनेर उहाँहरूको सोच विचार मन धन एकतिर लायो भने केही हुनसक्छ। होइन अब कुर्सी मात्र मैले कसरी जगाउने हो भने त कुर्सीको खेल हुन्छ, अब देशको त अब कता जान्छ त्यो सरकार भएन के अरे, कुर्सी जोगाउनुतिर लाग्नु भयो भने केही हुनेवाला छैन। नत्र भने सबै दल मेरो लागि त हेर्नु, मेरो लागि काङ्ग्रेस पनि एउटै, माओवादी पनि एउटै, एमाले पनि एउटै, जति पनि नेपालमा दलहरू हुनुहुन्छ। अब नेपालको दल त अहिले व्यापारी बिजनेस भइरहेको छ, गरी खाने थलो भएको छ के अरे। त्यसले गर्दाखेरि उहाँहरू यो देशलाई साथी राखेर उहाँहरूले एक ठाउँमा आएर अब उहाँहरूले फलानु त पार्टीभन्दा पनि रिसिभ गर्नुभन्दा पनि देश बनाउने कुरामा उहाँहरू एक ढिक्का भएर आउनुभयो भने जनता पनि सफल, नेता पनि सफल, हामी सबै देशै सफल हुनसक्छ। अब कुर्सीको खेलको लागि मात्र कुर्सी मात्र जोगाउने खेल्ने जाने हो भने अब केही समय हो अलिकति, अब यो देश भोलि के हुन्छ भन्न सकिँदैन। यो कुरा हजुरले मनन गर्नुहोला। समाज यस्तो छ, हामी धेरै पछाडि छौँ। संसार कहाँ पुगेको छ हेर्नुहोस्, मान्छे माटोमा जन्मेको मान्छे चन्द्रमामा गएर बस्ने भइसक्यो। हामी अहिले हिँड्न पनि जानेका छैनौँ, हामी धेरै पछाडि छौँ। कुरा हामी ठुल्ठुला गर्छौँ, काम हामीले केही पनि गर्दैनौँ। हामीलाई ठगेर खाने बानी लाग्यो, डुलेर खाने बानी लागिसक्यो। यो स्थितिमा हाम्रो समाज बिग्रिरहेको छ। अब पनि तपाईँ हाम्रो चेतना जागेन, युवाहरूले अलिकति कुरो बुझ्नु भएन भने यो देशले बहुत दुःख पाउँछ। हाम्रो पुर्खाले आर्जेको मुलुक, पुर्खाले बनाएको आजको मितिसम्म बनाएको मुलुक भोलि इतिहासमा पनि नेपाल भन्नेमा नाम कहीँ देखेला, नत्र यही तरिकाले जाने हो भने नेपाल रहन्छ रहँदैन भन्ने कुरा बडा तनावमा छौँ। अब युवाहरूले कुरो नबुझेर, कुरो बुझेर अगाडि आएन भने नेपालले तपाईँ हामीले बहुत दुःख पाउँछौँ अलिअलि।
ल, thank you so much, महत्त्वपूर्ण समय दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you अलिजी, तपाईँले पनि मलाई 5-7 मिनट बोल्ने एउटा मौका दिनुभयो। त्यसले गर्दाखेरि म हजुरलाई हृदयदेखि दया माया निस्नेह गर्न चाहन्छु। यति भन्दै आज मेरा दुईवटा शब्द यहीँ टुङ्गाएँ। हस्।